हामी चाहिँ अहिले ठ्याक्क सुन्दरी जल जाने गेटमा आइपुग्यौँ है। सो यहाँबाट चाहिँ हाम्रो यात्रा सुरु हुन्छ। सो यो चाहिँ सुन्दरी जल जाने बाटो यहाँबाट सुरु हुन्छ होइन, देख्न सक्नुहुन्छ। फर्स्टमै हामीले एउटा राम्रो खोला देख्यौँ है। र चाहिँ मेरो साथीहरू है यहाँ। के छ केटाहरू? ल है ल, कमाइ गर्नुपर्छ है। आज अब हिजो पानी परेर आज चाहिँ मौसम राम्रो देखिएको छ। सो अब यहाँ चाहिँ अब चेक पोइन्ट चाहिँ यहाँ रहेको छ होइन सुन्दरी जलको। यहाँबाट चाहिँ अब प्रवेशद्वार। जोस चाहियो जोस। ल है, हाम्रो अब सुरु भयो यात्रा। हामीले टिकट पनि काटिसक्यो है। सो हजुरहरूलाई अब टिकटको बारेमा जानकारी चाहिएको छ भने चाहिँ टिकटको चाहिँ पर पर्सन 100 रुपियाँ हो, डिस्काउन्ट चाहिँ हुनेवाला छैन फेरि। हामी चाहिँ भर्खर अब 20 मिनट जति भयो हिँडेको। बाटो चाहिँ लास्टै राम्रो छ। यहाँबाट चाहिँ मन्दिर जाने बाटो रहेछ होइन। र यताबाट चाहिँ हामी सुन्दरी जल झर्ना पुग्छौँ। फाइनल्ली गाइस, हामी चाहिँ सुन्दरी जलको झर्ना आइपुगेको छ है। भ्यू चाहिँ लास्टै नै बबाल छ। सो अब चाहिँ हामी तल्लो झर्नाबाट माथिल्लो झर्नामा जान लागिरहेको छौँ। सो देख्न सक्नुहुन्छ अझै पनि झर्ना देखिरहेको छ। यहाँ चाहिँ अब तल्लो झर्नामा एउटा मन्दिर रहेको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ माथिल्लो झर्ना जाने बाटो हो है। हामी त्यहाँबाट हिँडिसकेको छौँ। तल चाहिँ मन्दिर रहेको थियो। उकालो चाहिँ खासै धेरै त होइन। ल है केटाहरू, के छ सुमन? All good? So हामी चाहिँ सेकेन्ड चेक पोइन्टमा आइपुगेका छौँ है। हामी देख्न सक्नुहुन्छ, हामी चाहिँ सेकेन्ड चेक पोस्टबाट चाहिँ हामी भित्र छिरिसकेको छौँ र अगाडि चाहिँ मेरो साथीहरू छन् है। ल अब म अलि माथि पुगेपछि भेट्छु है त हजुरहरूलाई। सो यहाँ चाहिँ अब के छ भने है, ल हजुरहरूलाई थाहा होला, त्यही नि म एउटा इन्फर्मेसन दिन चाहेँ। हामी चाहिँ जुनसुकै ठाउँमा जाँदा पनि यस्तो हाइकिङ जाँदा चेक पोस्टमा चाहिँ हामीले अब स्पिकरहरूदेखि लिएर लाइटर, चुरोट यताउति केही पनि लान नमिल्ने हुन्छ। यहाँ भर्खर स्क्याम भयो है। हामी चाहिँ माथि बाटो जानुपर्ने, हामी यहाँबाट देख्न सक्नुहुन्छ तल्लो बाटो चाहिँ आएछ क्या हामी। यस्तो हुनसक्छ है। चाहिँ भेट्न पाउरहेको छ भने हामी चाहिँ त्यो माथिल्लो बाटो जानुपर्ने हुन्छ। त्यो पोखरीसम्म पुग्नुको लागि पोखरी जाने बाटो हो। पछाडि मेरो साथीहरू आइरहेको छ। गाइस, you can see है, यहाँ चाहिँ अब अँध्यारो अँध्यारो भएको छ। I hope पानी चाहिँ पर्दैन होला। अब हामी चाहिँ आइपुग्न लागिसकेको छ। यो चाहिँ सुन्दरी जलको झर्ना है, बाटो यस्तो रहेको छ। अब चाहिँ हामी यो पुलबाट चाहिँ यता मासतिर लाग्नेछौँ। यहाँ चाहिँ अब तपाईँहरू कन्फ्युज हुन सक्नुहुन्छ है। त्यो पुल देखिरहनु भएको छ, त्यहाँबाट चाहिँ उता जाने बाटो पनि छ। सो बाटो चाहिँ मलाई एकदमै मन पर्यो है। खोलाको छेउछेउ नै छ, खोला पनि देख्न सक्नुहुन्छ। सो अब भ्यूको त कुरा नगरौँ है। अब मलाई अब मनपर्ने भनेको यस्तै हो है, हजुरलाई पनि मनपर्ने छ। उता पनि खोला, उता पनि खोला है। भ्यू चाहिँ लास्टै राम्रो छ यहाँको। गाइस, हामी चाहिँ अहिले लगभग आधी आधी जस्तो आइपुगेका छौँ, तर अझै पनि हामी हाम्रो डेस्टिनेसनमा चाहिँ आइपुगेको छैन है। यो अझ देख्न सक्नुहुन्छ। अब यहाँबाट माथि सिँढी रहेको छ। गाइस, भ्यू हेर्न सक्नुहुन्छ है, भ्यू चाहिँ लास्टै बवाल छ। सो यहाँ चाहिँ के भयो भन्दाखेरि अब खास हामी सुन्दरी जल जान भनेर आएको, तर यहाँ चाहिँ अब धापधाम पनि जाने बाटो रहेछ। अब हामी धापधामपट्टि लागेको है। सो हामी चाहिँ होइन यहाँ अब एउटा यो चोक आउँछ है हिँड्दै गरेपछि, र यहाँ चाहिँ तपाईँलाई म बोर्ड देखाउने छु। सो यो बोर्डबाट चाहिँ कता जाने, अब कता चिसापानी जाने छ, तारेभिर, झुले। आएपछि तपाईँहरू कन्फ्युज हुन सक्नुहुन्छ भनेर म पहिल्यै जानकारी दिन चाहन्छु है। यहाँबाट चाहिँ अब यताबाट जान नि मिल्यो है। यो चाहिँ अब अलि लामो बाटो पर्छ भने यहाँबाट चाहिँ सर्टकट लिन सक्नुहुन्छ है त। होइन आउँदै गर्ने क्रममा हामी त्यहाँ अघि तपाईँ देख्नुभयो होला, हामी त्यहाँ खाजा किन्न रोकेका थियौँ। त्यहाँ चाहिँ अब भिडियो चाहिँ खिच्न पाइनँ, तर म त हजुरलाई फोटो देखाउने छु। हाम्रो टुबी गेमर दाइ चिन्नुहुन्छ होला, उहाँसँग चाहिँ भेट भएको थियो। के छ? भन। यहाँ चाहिँ हाम्रो साथीले हल्का कला देखाइरहेको छ है। यस्तो कला कमै देख्न सक्नुहुन्छ है। हामी अब ठ्याक्कै 3 घन्टै भइसक्यो है, तर हामी अहिलेसम्म धापधाम चाहिँ आइपुगेको छैन। तर बाटो हेर्न सक्नुहुन्छ, एक्सट्रिम छ है, लास्ट रमाइलो छ। हेलो साथी, के छ एक्सपिरियन्स, कस्तो भइरहेछ? सुमन कस्तो भइरहेछ? सुमन हो, सही सही हो ल। अब के सक्नुहुन्छ है, हामी चाहिँ अब लगभग आधीभन्दा चाहिँ बढी आइसक्यो। अघि हामीले बाटोमा सोधेको थियौँ यताको स्थानीय वासीहरूलाई। लगभग अब 1 घन्टामा हामी माथि धापधाम पुग्नेछौँ। हाम्रो चाहिँ ट्युसन भनेको सुनरी गाउँ थियो, तर त्यहाँ पनि कटेर हामी कहाँ जाँदैछौँ भने सुबह हो ल।
धापधाम।
I hope you like this video है। वहीँ पुगेर भेट्नेछौँ हामी ल। Enjoy.
Guys, how's the place? How are you feeling after 2 घन्टाको वाक है? अब लेफ्ट लेफ्ट केटा लेफ्ट। हामीलाई दाइले लेफ्ट भन्नुभएको थियो। अझै 3 किलोमिटर रहेछ केटा। चिसापानी 6.5 किलोमिटर। अब हामी जानुपर्ने यता हो। हामी यताबाट आयौँ, अब यता अब चिसापानी, यता जान्छ नयाँ ठाउँ। यहाँ एउटा सानो पसल। अब हामी चाहिँ यता है फिक्स।
सो फाइनल्ली हामी चाहिँ यो अब धापधामको पार्किङमा आइपुगेको छौँ। हामीलाई चाहिँ धेरै नै लाग्यो है, फर्स्ट टाइम भएर होला है। हाइकिङ त गएको हो, तर यो चाहिँ अलिक एक्सट्रिम लामो नै जस्तो लाग्यो मलाई। सुशील, के छ साथी, कस्तो भयो तिम्रो एक्सपिरियन्स अलि?
धेरै हाम्रो हिँडाएपछि हाम्रो डेस्टिनेसनमा पुगेछौँ।
है?
मलाई अलिक खुसी पनि लागिरहेछ, तर खुट्टा दुखेर अलिक पनि दुःख पनि लागिरहेछ।
सो फाइनल्ली धापधाम चाहिँ आयो है हामी। सो हामी चाहिँ फर्किँदैछौँ है। हामीलाई चाहिँ दुईजना हामी पछाडि छौँ भने हाम्रो साथीहरू दुईजना चाहिँ अगाडि छन्।